हेलो सबैजनालाई नयाँ भ्लगमा स्वागत छ होइन। आज चाहिँ हामी अब फिल्म हेर्न जाँदैछौँ, किङडम अफ the planet. अनि कस्तो हुन्छ होइन, को नेपालीमा बोले हो त्यसले? त्यसले नेपालीमा बोले हो सबैजना यताउति के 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 भनेर। किङडम अफ the planet भन्ने मुभी चाहिँ हेर्न जाँदैछौँ होइन। अनि यो चाहिँ मेरो फर्स्ट टाइमै हो न यहाँ विदेशमा फिल्म हेर्न आँटेको, कस्तो हुँदो रहेछ हल होइन, यताउति अब सबै देखाउन पनि पाइन्छ होला। र फिल्म कस्तो छ त्यसको रिभ्यू पनि दिन्छु म। अनि अब अरू अरू कुराहरू चाहिँ अब यहाँ हलको बारेमा चाहिँ थाहा छैन, थाहा नभएको कुरा किन बोल्नु होइन। अनि त्यसरी अब यो फर्स्ट टाइम हेरिसकेपछि थाहा हुन्छ कस्तो हुन्छ, मजा आउँछ कि आउँदैन, नेपालमा हेरे जस्तो हुन्छ कि हुँदैन, यहाँको मान्छेहरूले सिटी फुक्छ कि फुक्दैन, मेन कुरो चाहिँ सुई सुई लाएर। अनि अरू चाहिँ अब जस्तै अब फिल्मको कस्तो छ फिल्म होइन, ट्रेलर हेर्दाखेरि चाहिँ मलाई चाहिँ दामी लागेको थियो ट्रेलर, त्यही भएर नै मुभी हेर्न आएको हो। जस्तो ट्रेलर छ त्यस्तो फिल्म भइदियो भने चाहिँ सही हुन्थ्यो। ल यति भन्दै म अब भित्रपट्टि छिर्छु हलको। हामी फिल्म हेर्न आएको हल चाहिँ त्यही भ्यू भन्ने हो। अब त्यहाँभित्रको कस्तो छ दृश्यकोण होइन, त्यो चाहिँ अब मजाले अवलोकन गर्नुपर्छ गाइजहरू। फिल्म हलको लागि अनि रेस्टुरेन्टको लागि अरू के केको लागि चाहिँ पार्किङको एरिया हेऱ्यो भने चाहिँ लास्टै ठुलो छ। सट्ट त्यहाँदेखि त्यो कुनासम्म सबै पार्किङ हो होइन। अनि अरू त केही पनि बोल्नु मन छैन मलाई, अब फिल्मको रिभ्यू दिनु मन छ। अनि प्लस हल कस्तो हुँदो रहेछ, यहाँको हलको चाखाइ गर्नु मन छ। गोपीकृष्ण होइन जस्तो हुन्छ कि अब केएल टावर जस्तो हुन्छ कि क्युएफएक्स जस्तो हुन्छ कि कुन जस्तो हुन्छ हेरौँ है त गाइजहरू भित्र गएर।
मलाई चाहिँ उताको हल हेर्नु जानु मन छ।
पुल रे यहीँबाट छिर्दा नि हुँदो रहेछ। ल तानो यस्तो छ है गाइजहरू। ल ठाउँ चाहिँ दामी छ, ठाउँ चाहिँ एकदम राम्रो छ होइन। ऊ त्यहाँ किङडम अफ प्लानेट भनेर दिइरहेको छ, यही मुभी हो हामीले हेर्न जान आँटेको चाहिँ यही हो, Kingdom of the Planet of the Apes, Kingdom of the Planet है गाइजहरू।
के गर्नु? Can we have the second one? Yeah.
तिमीलाई जुन मनपर्छ त्यही खाने।
अरू त जहिले खाइरह होला अब यो।
त्यही भन नि त, त्यो ड्रिङ्क भन न।
So we get one each or one one? One one, yeah? Just one.
त्यही लिउ न हुन। यहाँनिरको प्राइस चाहिँ कम्बोमा चाहिँ कति देखाएको थियो, 569 देखाएको थियो, यहाँ चाहिँ 849 आयो। गाइसहरू विचार गरेर किन्नु होला सामान किन्दा चाहिँ। ससेज त पुरा घुमिरहेको रहेछ क्या त्यहाँनिर, त्यस्तो दामी लाग्यो। रोकिँदै रहेछ, टाइम टाइममा घुम्दो रहेछ फेरि।
कुन खाने? एउटामा सबैमा एउटा।
त्यही त जुन लिए हुन्छ क्या, मलाई नसोध नि। ल हामीले चाहिँ त्यो सामान किनेको थियौँ, अब त्यसको चाहिँ प्राइस चाहिँ यतिको चाहिँ 669 रे। ल अब खाने हो कि अब चढ्ने हो, ढिलो हुन आँटिसक्यो, फिल्म सुरु हुन आँटिसक्यो गाइजहरू। र ढ्याक्क लाएर हामी चाहिँ लिफ्टबाट माथिबाट चढ्यौँ। खै त्यो फोन यहाँनिर छ नि, टिकट देखाउनु चाहिँ अनलाइनमा हुन्छ गाइजहरू, यहाँनिरबाट यस्तो देखाउनुपर्छ।
Hello.
Hello sir.
Cool, that's going to be for screen 8, which is good to go. Screen 8 is just down there. Enjoy the film.
Okay, thank you, cheers. Screen number 8 हो। हो यस्तरी लगाएर हल चाहिँ। सिट नम्बर चाहिँ F8, F9 रहेछ नि। पुरै अन्धकार छ, अन्धकार।
हाम्रो सिट नम्बर कति हो?
F8, F9। ठुलो रहेछ है हल चाहिँ, ठुलो छ हल चाहिँ। ल ए, खुट्टा उठाएर बस्नु मिल्ने हल रहेछ नि त नि।
हेर्नु कता हो?
एफमा हेर्नु पऱ्यो नि, डी जग्गा त्यहाँ उतै रहेछ एफ चाहिँ। मान्छेहरू चाहिँ आइसकेको छैन रहेछ ल।
के हेर्नु?
टक्क यसरी राख्न मिल्ने, ठ्याक्क खान मिल्ने। एफको लाइन यहाँनिर छ। F9 टेबलमा हुँदो रहेछ नम्बर चाहिँ। F9, F8 यहाँनिर। यसलाई कसरी तान्ने, घुमाउने रहेछ ल। घुमाएर ठ्याक्क बस्ने आनन्दले।
तपाईँले ल्याएन नि त ड्रोन, मलाई मात्रै भयो।
ठुलो छ हल चाहिँ, ठुलो रहेछ है, दामी छ।
कुर्सी पनि क्या यस्तो रहेछ।
यसलाई नि तलतिर यता कता बटम?
बटन छ।
बटम सटममा थिचेर यहाँ बटम रहेछ होइन। खोइ उठ्यो है, खुट्टा उठ्यो है सर्लक्क, नेपालमा जस्तो।
घरबाट सामान ल्याए पनि हुन्थ्यो रहेछ नि त बुढा।
ठ्याक्क लगाएर आनन्दले सुतेर ड्याक्क मुभी हेर्नु पाइने रहेछ नि त नि। खतरा छ हल चाहिँ, जस दामी लागिरहेको छ, मजा आउँछ। अरू फिल्म सुरु भयो, 10मा भनेको थिएँ, हेर्ने नेपाल जस्तो हुँदो रहेछ, बिस्तारै सुरु गर्दो रहेछ। आएको सुतेर आनन्दले ढ्याङ ढ्याङ मुभी हेर्दै बस्नुपर्छ, रमाइलो हुँदो। पपकर्न हान्नुपर्छ। यति मात्रै हो पपकर्न, फेरि नेपालमा जस्तो त्यो यत्रो पाउँदैन रहेछ। यहाँको सिस्टम पनि विज्ञापन दिने हुँदो रहेछ है गाइजहरू। कस्तो लागिरहेको छ? मजा आइरहेको छ। खुट्टा उठाएर आएको बस्छ गाइजहरू। नेपालमा नि यस्तो छ क्या, देखाएको थिएँ मैले यो होइन, यस्तो खुट्टा उठाएर बस्नु मिल्ने चाहिँ चट्ट लाएर इन्जोय हुन्छ गाइजहरू। यसरी बस्न चाहिँ मजा आउँदो रहेछ। फिल्म पनि सिद्धियो गाइजहरू, फिल्म पनि राम्रो लाग्यो, हेर्न नि मजा आयो। अब अरू कुराहरू के भन्ने होइन, दामी नै रहेछ, मजै लाग्यो। जस एनिमेसनहरू खतरा बनाएर चाहिँ अब आनन्द छ त्यो मुभीमा चाहिँ, जस एक प्रकारको। अनि झन् यस्तो सिटमा बसेर हेर्नु पाउँदा अर्को प्रकारको मजा होइन।